धादीङ्ग र गोर्खा जिल्लाको सिमाना। अब हामी यहाँबाट अगाडि पालुङटार जान्छौँ।
सिधै गयो तुरतुरे गइन्छ।
सिधै गयो भने चाहिँ तुरतुरे भन्ने ठाउँ गइन्छ लमजुङको। यो रूपाताल, यो चाहिँ रूपाकोट भन्ने ठाउँ। रूपाताल अलिकति सानो रहेछ। यो बिचमा बाटो, घरहरू, होटलहरू, अनि यता चाहिँ बेगनासताल। ल साथीहरू, गुड मर्निङ। हिजो आएर चाहिँ हामी यहाँ यो टारबेसी भन्ने ठाउँ, यो ठाउँ भने चाहिँ यहाँबाट नजिकै छ आँखु खोला। आँखु खोलाबाट अलि अगाडि गएपछि चाहिँ हामी गोर्खा जिल्लामा पनि जान्छौँ। यो धादीङ्ग जिल्लाको मध्य पहाडी चाहिँ यहाँभन्दा अलिकति उतापट्टिबाट छ। यो बाटो अलिक सजिलो राम्रो भए भएर हामी यहाँदेखि अब फेरि अगाडि बढेर यो आरुघाट पुगेपछि चाहिँ हामीले भेटाउँछौँ मध्य पहाडीलाई। यो आरुघाट भन्ने ठाउँ र यो एरिया पनि बुढी गण्डकी जलविद्युत योजनाको डुबान एरियामा पर्ने ठाउँ। त्यो योजना लागू भएपछि चाहिँ यो एरिया सब डुबान हुने ठाउँ हो।
यस्तै बिचमा ठुलो अलिक ठुलै हुन्छ।
हामी अब 3 किलोमिटरमै यो ठाउँ आयो। 3 किलोमिटरमै आइँदो रहेछ। यो के ठाउँ हो? यो टार सल्यान टारै आएछौँ।
सोह्र धुनकै
ल अब अगाडि मनासलु हिमाल देखिएर बुद्धि कति मजाको नयाँ नयाँ घरहरू पनि बन्न थालेछ बाटोको छेउमा। बाटो पाएपछि न घर बन्ने हो।
दुवैतिर है बराबर ठाउँ छ है।
सब पानीले भिज्या छ, मल हाल्दैछन्। अब के रोप्छन् यहाँ?
धम्मक है।
गोरुले जोत्दैछन्। सल्यान टारको गोरुले पालुङ टारको बिउ खायो, कान्छी आउँदा जेठी झिल खायो, के भन्ने गीत छैन त उहिले पुरानो। धादीङ्ग त्रिपुरा सुन्दरी गाउँपालिका भन्दो रहेछ। अब हामी आरुघाट बजारमा आइपुग्यौँ। आरुघाट बजार भनेको 10 किलोमिटरै आइपुग्न लाग्यौँ। मैले 8 किलोमिटरमा त आरुघाट छोइँदो रहेछ। धादीङ्ग र गोर्खा जिल्लाको सिमाना पारी पनि आरुघाटै रहेछ। त्यो चाहिँ धादीङ्ग जिल्लाको आरुघाट, यो चाहिँ अब हामी गोर्खा जिल्लाको आरुघाट। हामी यो 14औं जिल्लामा प्रवेश गऱ्यौँ होला। हामी चाहिँ च्यान्थापुदेखि आउँदाखेरि, पाथरदेखि आउँदाखेरि। काठमाडौँ गोर्खा आरुघाट माछी खोला हो। त्यो माछी खोला मनासलु बेस क्याम्पतिर जाने मान्छेहरू जाने चाहिँ माछी खोला भन्ने ठाउँसम्म गाडी जान्छ। अस्ति नै हामी यहाँबाट लेफ्ट लागेर चाहिँ नि गएको थियौँ पालुङटार जाँदा। अब यहाँबाट मनासलु बेस क्याम्प जाने ओर्ने ठाउँ पनि यही ठाउँबाट हो भन्ने थाहा पाइयो। अब एकछिन हामी यहाँ बुझ्दैछौँ। अब हामी यहाँबाट अगाडि पालुङटार जान्छौँ। यहाँ राम्रोसँग इन्फर्मेसन दिने कोही नहुने, कताबाट हो मध्य पहाडी भन्ने कुरा। पालुङटार जाने कताबाट? पालुङटार जाने हजुर, मध्य पहाडी राजमार्ग कुन हो? यही नै हो। ल हामी फेरि आरुघाट बजार चाहिँ घुम्नलाई तल मध्य पहाडी छोडेर आरुघाट बजारतिर लागेका थियौँ। फेरि अहिले चाहिँ आरुघाटबाट यसो अलिकति आरुघाटैबाट भने नि हुन्छ, मध्य पहाडी भेटियो। आरुघाट गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद।
गोर्खा जाने बाटो हो यो।
भीमसेन थापा गाउँपालिका हार्दिक स्वागत गर्दछ भनेको चाहिँ ठाउँमा आयो। यो के खोला रहेछ है, यो बुढी गण्डकी यहीँ मिसिन्छ। भीमसेन थापाको पुर्ख्यौलीतिर आइपुग्यो अहिले हामी। यो घ्याम्पेसाल बजार। अब हामी कता जाने हो थाहा छ?
पालुङटार
दाहिने जाने कि देब्रे जाने? यहाँबाट सोध्न पर्दै पर्दैन, मलाई थाहा छ। यो पनि घ्याम्पेसालै होला। भीमसेन थापाको चाहिँ कता हो सोध्नुपर्ने। ल हेर कति राम्रो झिलिमिली मन्दिर छ यहाँ। यही मन्दिरमा आएर रहेछ त यो गाडी त। के अरे बिन्द्रावती देवी ल अब चिल्लो बाटो आयो फेरि।
के अरे भीमसेन थापा जन्मेको।
ल 10 बज्यो। अनि हाम्रो चाहिँ यो मसेल भन्ने ठाउँ, घ्याम्पेसालबाट अगाडि आएपछि मसेल भन्ने ठाउँ आएपछि यहाँ धारा रहेछ। खाना बनाउने चाहिँ व्यवस्था गर्दैछौँ यहाँ। अब हामीसँग कुखुरा 4वटा बाँकी छ है अझ। यो कुखुरा जति रहन्छ त्यति हामी अगाडि बढ्दै जान्छौँ। कुखुरा सिद्धिन्छ अनि हामी घर फर्किन थाल्छौँ। आज हामी मासु भात घरबाट ल्याएको अचार खाँदैछौँ।
मुलाको अचार घरबाट लिएर आएको
चौथो दिन आज होइन, हाम्रो चौथो दिन होइन।
हो।
हामी पकाएको खाएको सबै गाउँको मान्छेले रमाइलै मानेका छन् कि।
म एउटा दिन त
अब हामी खाना खाएर हिँडेपछि कति हिँड्यौँ होला, 4-5 किलोमिटर, 5-7 किलोमिटर हिँड्यौँ होला। भीमसेन थापा गाउँपालिका सिद्धियो। अब हामी के भन्ने ठाउँ आउँछौँ भनेदेखि नवल कि के भन्थ्यो कि
के खोला रहेछ यो? खोला के हो यो? जराङ
जराङ खोला रहेछ। अब दरौदी पनि तरिन्छ हामी अलिकति अगाडि गएपछि, मलाई जहाँसम्म लाग्छ। हामीले घ्याम्पेसालदेखि चाहिँ राम्रै बाटो पाएको छौँ, ठाउँ ठाउँमा चाहिँ कच्ची नै छ। कहाँबाट जाने हो क्या हो, बारपाक जाने?
तलबाट जाने हो।
हामी त तल जाने हो। यो चोरकाटेबाट चाहिँ अझै 19 किलोमिटर जति अगाडि जानुपर्छ यो मध्य पहाडी जान चाहिँ। अनि त्यहाँबाट छेपेटार गइन्छ, छेपेटारबाट दाहिने मोडिएर गयो भने मध्य पहाडीबाट गइन्छ। त्यो बाटो चाहिँ पिच नभइसकेको कच्ची बाटो छ अरे। तर यो चोरकाटेबाट सायद यहीँबाट होला अलिकति मध्य पहाडीलाई छल्यो भने चाहिँ पिचै पिच जान पाइन्छ भनेर चाहिँ हामी अलिकति छलाएर हिँड्दैछौँ। भच्चेक 32 किलोमिटर यही हो, भच्चेक 32 किलोमिटर लेखा ठाउँ रहेछ। यहाँबाट हामी अलिकति मध्य पहाडी छलाउँछौँ। छोप्राक जाने बाटो यही हो, पिचै पिच छ, यो बाटो नछोडी गयो हुन्छ। हस्, गोर्खाको यो चोरकाटेबाट चाहिँ छोप्राक भन्ने ठाउँ जान्छौँ। अनि फेरि हामी पालुङटार गएर फेरि मध्य पहाडी चाहिँ त्यहाँबाट भेट्छौँ। छोप्राक आइपुग्यो, एकैछिनमा आइपुगिँदो रहेछ। के हो त्यो ठाउँ रे? चोरकाटेबाट छोप्राक, छोप्राक भन्ने पनि नाम चाहिँ हामीले सुनेको थियौँ धेरै नै, देखियो अहिले। चित्रे पोखरी 6 किलोमिटर रहेछ। त्यो चित्रे पोखरीमा पुगेपछि चाहिँ दाहिने मोड्यौँ भने हामी भच्चेकतिर लाग्छौँ, देब्रेतिर मोड्यौँ भने हामी लिगलिगकोटतिर लाग्छौँ। अलिकति मध्य पहाडीलाई छलेर आउँदा चोरकाटेबाट छोप्राक, छोक्राबाट चित्रे पोखरी भन्ने ठाउँतिरबाट यो लिगलिगकोटतिर यताको बाटो चाहिँ साँघुरो रहेछ। अब यो आँप पिपल भन्ने ठाउँ जस्तो लाग्छ मलाई, आँप पिपल हस्पिटल भएको। अनि यो कटेपछि ठ्याक्कै लिगलिगकोट जाने बाटो, लिगलिगकोट चाहिँ हिँड्नुपर्छ अलिकति 15-20 मिनट। उचाइमा छौँ, सबैतिर बस्तीहरू देखिन्छ, दायाँ बायाँ लमजुङको, गोर्खाको। ल अहिले चाहिँ हामी यो बिजुली डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। अब हामी यहाँबाट मध्य पहाडी राजमार्ग पनि नजिकै छ। अनि ऊ त्यहाँ माथि हो लिगलिगकोट भने, यहाँबाट 10-15 मिनट हिँड्यो भने लिगलिगकोट, जहाँ चाहिँ द्रव्य शाहले दौडेर राज्य हासिल गरेको भन्ने ऐतिहासिक त्यहाँ किल्ला पनि छ एउटा, लिगलिगकोट किल्ला, देवीको मन्दिर पनि छ। बाटो कस्तो घुमाउरो रहेछ कि ओर्लिने। अब यहाँबाट ओर्लेको ओर्ले ऊ तल फाँट देखियो, त्यो तुरतुरे लमजुङको देखिँदैछ। अब हामी त्यहाँ तल ओर्लेपछि तलको ठाउँलाई के भन्छ मलाई थाहा छैन। त्यहाँबाट चेपेतिर जान्छौँ, चेपेतिर हुँदैबाट हामी पाउँदी ढिक निस्किन्छौँ, राइनास कोट जाने बाटो नजिकैबाट। ल हामी पालुङटार आइपुग्यो अहिले, अब एकैछिन आइपुग्यो पालुङटार त्यो बड्डाँडाबाट। अब यहाँबाट चाहिँ नि हामी पाउदी ढिक लमजुङको निस्किनुपर्छ मर्स्याङ्दी नदी तरेर। त्यसको लागि हामी मध्य पहाडी राजमार्ग भेटिन्छ, यहीँबाट हो सायद। यहाँबाट दाहिने गयो भने हुन्छ होला। ऊ यहाँ लेखाएको छ साइनबोर्डमा पालुङटार, के लेखाएको छ, राइनास बयपानी लेगलीकोट ढिकी डाँडा चेपे दोभान। पाउँदी ढिक जाने बाटो कताबाट? यता दाहिने मोडिएर मध्य पहाडी राजमार्ग यो। हस् ल,
सिधै गएर तुरतुरे गइन्छ फेरि।
सिधै गयो भने चाहिँ तुरतुरे भन्ने ठाउँ गइन्छ लमजुङको। तर अब हामी यो मध्य पहाडी हामीले यहाँ पक्रियौँ। ल, यो पालुङटार, यो पालुङटार भनेकोमा चाहिँ पहिला एयरपोर्ट पनि थियो, ठुलो ठुलो त के ठुलो, ठिकैको एयरपोर्ट त छ तर चालु अवस्थामा छैन।
एयरपोर्ट त अहिले पनि छ,
ल, पालुङटार नगरपालिकाको सीमा समाप्त भयो। चेपे खोला तरेम राइनास नगर कमिटी भन्छ, राइनास नगरपालिका हो कि गाउँपालिका हो। अब हाम्रो सुरु भयो यहाँबाट। यो चाहिँ राइनास भनेपछि हामी लमजुङ जिल्लामा नि प्रवेश गरियो। यो हाम्रो मध्य पहाडी राजमार्गको यात्राको 15औं जिल्ला होला सायद। अझै 11वटा जिल्ला पार गरेपछि मात्रै हामी पुग्छौँ बैतडी।
अब 11 जिल्ला त बाहिर छ नि, 11 जिल्ला त बाहिर छ, कुखुरा चारवटा बाहिर छ।
कुखुरा चारवटामा आइछ, कुखुरा त टोकरी छ हामीसँग होइन।
भने त 14-15वटा जिल्ला भयो क्या अहिलेसम्म।
15औं भयो मेरो विचारमा, 15औं हो, गन्न त फेरि पर्छ कतिवटा भयो भनेर। मर्स्याङ्दी नदी तर्यौँ यहाँ, यी मर्स्याङ्दी ब्रिज यहाँ छ। अब यो हामी तरेर हेर्नुहोस् यहाँ मजा चाहिँ यो देखियो। यी शिवजीको यत्रो ठुलो मूर्ति रहेछ, त्रिशूल बसाहा, 108 फिट उचाइको शिवजीको निर्माणाधीन मूर्ति, मर्स्याङ्दी नदी पुल, सुन्दर बजार नगरपालिका। सबै हिजो पानी पर्या भएर चाहिँ खोलाहरू सब धमिलो रहेछ।
पहिल्यै सुन्दर बजार चाहिँ नामै
नामी सुन्दर बजार धेरै टाढा रहन्छ कि यहाँबाट त है। पहिला चाहिँ बाटो हो, यहाँबाट नभएर भोटेवडातिरबाट आउनु पर्थ्यो पहिला जमानामा बाटो, मलाई लाग्छ त्यस्तै।
उताबाट आउँदा
यहाँबाट त चाँडै आउँछ भन्यो ट्राफिकले।
अलि 4-5 किलोमिटर लाग्छ, यहाँ त 1-1.5 किलोमिटर आइयो।
आइसकेको छ त, ठुलै बजार छ पो भन्छ।
त्यही त हो नि, उयो पारी भित्र देखिएको छ।
अब सुन्दर बजारबाट हामी भोर्लेटारतिर जान्छौँ। ल, यो सुन्दर बजारबाट अगाडि बढियो। यस्तो छ यो, रमाइलो छ यतातिर। ल, हरियाली पनि भयङ्कर छ यता, खेतीपाती हुँदो रहेछ, सिँचाइ सुविधा भएर होला यतातिर। अब एउटा बाली भित्राएर अर्को रोप्ने बेला भएको जस्तो छ यता। पर पर बस्तीहरू। ल, कैलाश पर्वत जस्तो छ नि त यो त।
यसलाई खार्ने प्रयास पनि गरेको रहेछ, फेरि छोडेको रहेछ।
यसलाई सजाउने भने कति राम्रो हुन्छ होला भोलि पर्सि। मन्दिरै बनाइहाल्यो भने फेरि झ्याउ हुन्छ। बाटो ठुलो पार्नु पर्दाखेरि काट्नै डर लाग्यो।
सुरु गर्नु त्यो बियर बसेको
ल, अब बाटो यस्तै हो, कहीँ पिच गर्ने तयारी भएको, कहीँ पिच भएको। पारी देखिएको भोर्लेटार ठुलो छ त्यो बजार, अनि वारी कर्पुटार, यो मध्य पहाडी राजमार्ग। यहाँबाट 70 किलोमिटर चाहिँ हामी 70 किलोमिटर सुन्दर बजारबाट आएपछि चाहिँ पोखरा पुगिँदो रहेछ। हामी चाहिँ अहिले 30 किलोमिटर जति आयौँ, अझ 40 किलोमिटर यहाँबाट गएपछि चाहिँ पोखरामा पुगिन्छ। यो कर्पुटारपछि मादी नदी, जुन मादी नदी हामी दमौलीमा तर्ने लामो पुल भएको चाहिँ मादी नदी, त्यो तरेर वारी आएको हामी। यसलाई नि कर्पुटारै भन्दो रहेछ। कालिका मावि, स्यात्री, कास्की। कास्की कहाँबाट? मादी तरेपछि हामी कास्की प्रवेश गऱ्यौँ है, कर्पुटारबाट, करापुटार।
कास्की भयो माथि तरी करापुटार।
शहीद भयो।
14 सालमा बनेको स्कुल रहेछ यार यो त, त्यही भएर शहीदहरूको फोटो रहेछ। आचेलको शहीदको होइन, पुरानो शहीदको, सक्कली शहीदको। यो रूपाताल, यो चाहिँ रूपाकोट भन्ने ठाउँ, रूपाताल अलिकति सानो रहेछ। यो बिचमा बाटो, घरहरू, होटलहरू, अनि यता चाहिँ बेगनासताल। एकै ठाउँमा उभिएर बेगनासताल र रूपाताल हेर्न पाइँदो रहेछ। यहाँबाट अझै पोखरा 17 किलोमिटर बाँकी छ अरे। ल हेर्नु होटलहरू, सबै होटलहरू हो यो। उता चाहिँ घरहरू होला। बेगनासताल चाहिँ धेरै नै ठुलो छ। हामी यहाँ एउटा भ्यू टावर रहेछ, त्यसमाथिबाट खिच्दैछौँ। आज यो मध्य पहाडीको यात्राको क्रममा आज यो 15-16वटा जिल्ला पनि क्रस गरिसकियो अहिलेसम्म। आज चाहिँ हामी गोर्खाको टारीबेसीमा हिजो आएर, धादिङको टारीबेसीमा हिजो आएर बसेका थियौँ।
यो धादिङको टारी हो,
आज त्यहाँदेखि यस्तै 140 किलोमिटर जति आउँदाखेरि यो हामी
ल अब यो ठाउँ रूपाताल बेगनासतालको
बेगनासताल।
गोर्खा क्रस गरेर कास्कीमा आएर यो बेगनासताल र रूपातालको चाहिँ बिचको यो ठाउँ रहेछ।
सिमानामा रहेको सुन्दरी डाँडाबाट चाहिँ अब हाम्रो यात्रा सुरु हुन्छ।
यो ठाउँमा चाहिँ आज हामी यहाँ बास बस्दैछौँ।
हिजो हामी बसेको ठाउँ यो।
अब भोलि चाहिँ यहाँबाट अगाडि जानेछौँ। आज चाहिँ बेलुका 6 पनि बज्न थालिसकेपछि यो भिडियो चाहिँ यहीँ बन्द गर्छौँ। अब आज हामी यहाँ बस्छौँ, खानपिन गर्छौँ, रमाइलो गर्छौँ, अनि भोलि उठेर मात्रै अरू यात्रा सुरु गर्नेवाला छौँ। ल आजलाई चाहिँ यति नै साथीहरू।